उपसभामुखमाथि पद निलम्बनको खेल, बालबालिका पढ्दैछन् भन्ने जवाफ र राजनीतिक प्रतिशोधको वास्तविक छाया हो। दर्शकवृन्द, यति बेला नेपालको संघीय संसदको उपसभामुख रहेकी इन्दिरा राणा मगर पछिल्ला दिनमा देशकै चर्चित विवादमा तानिएकी छन्। मानव बेचबिखन जस्तो गम्भीर अपराधमा उनको नाममा जोडिएपछि सांसददेखि सडकसम्म यति बेला तातिएको छ। तर घटनाहरूलाई नजिकबाट निहाल्दा यो केवल कानुनी प्रश्न मात्र नभई राजनीतिक प्रतिशोध र सत्ता सङ्घर्षको खेल पनि देखिन्छ। दर्शकवृन्द, राणालाई संसदबाट नै हटाउने प्रयास पहिले पनि भएको थियो। आचरण अनुकूल काम नगरेको भन्दै उक्त आरोपमा 2/3 बहुमत जुटाएर पदमुक्त गर्ने योजना असफल भएपछि सत्ता पक्षले अर्को बाटो रोजेको छ। अहिले भने उनीमाथि मानव बेचबिखन सम्बन्धी अनुसन्धान अघि बढाएको छ। दर्शक, प्रतिनिधि सभा नियमावली अनुसार यदि कुनै सांसदलाई 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा थुनामा पठाइयो भने मात्र पनि पद स्वयं निलम्बन हुन्छ। त्यसैले अबको बाटो कानुनी मुद्दालाई गहिरो बनाउनेतर्फ सत्ता पक्ष लागेको देखिन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा रहेकाले महत्त्वपूर्ण नियुक्तिहरूमा बाधा उत्पन्न भएपछि बालबालिका सारिएको विषयलाई अहिले सरकारले बिना उजुरी मानवीय शिखनको मुद्दा लगाउने तयारी गरेको छ। दर्शकवृन्द, यो कदमलाई उपसभामुखमाथि राजनैतिक प्रतिशोध साध्ने र संवैधानिक परिषदमा आफ्नो बहुमत कायम गर्ने सत्ता पक्षको रणनीतिको रूपमा रहेकाले पनि महत्त्वपूर्ण नियुक्तिहरूमा बाधा उत्पन्न भएपछि सत्तारूढ दलहरू उपसभामुखमाथि पदमुक्त गरेर परिषदमा आफ्नो बहुमत जुटाउने दाउमा छन्। विवादको मूल जरा 5 बालबालिकाको मुद्दा। दर्शकवृन्द, 2072 सालको विनाशकारी भूकम्पपछि काठमाडौँको सिफल स्थित नेपाल बाल मन्दिर असुरक्षित भएको कारण केही बालबालिकालाई सुरक्षित स्थानमा लैजानु पर्ने भयो। त्यही क्रममा उपसभामुख बन्नु अघि इन्दिरा राणा मगरले सञ्चालन गरेको बन्दी सहायता नेपाल अर्थात् पिए नेपाल मार्फत 5 बालबालिका स्थानान्तरण गरिएको तथ्य सार्वजनिक पनि भएको छ। तर वर्षौंसम्म उनीहरू फर्केनन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी अन्तर्गतको मानव बेचबिखन ब्युरोले चासो देखाउँदै संस्थालाई पत्रचार गरेको छ। जवाफ आयो, बालबालिका पढ्दैछन्। दर्शकवृन्द, बालबालिका पढ्दैछन् भन्ने यो जवाफले प्रश्न समाधान गरेन, बरु उल्टे आशंकाको घेरामा गइरायो। संस्थाको दाबी र विवादित पृष्ठभूमिमा पनि पिए नेपालले भनी स्पष्ट दाबी गरेको छ। बालबालिका अभिभावककै सहमति र कारागार प्रशासनको समन्वयमा ल्याएको भन्ने उल्लेख गरिएको छ। उनीहरू अहिले विद्यालयमा अध्ययनरत छन् भन्ने पनि खुलस्त भएको छ। इन्दिरा राणालाई उनीहरूले आमा भनी सम्बोधन गर्ने गरेको पनि पाइएको छ। दर्शकवृन्द, तर संस्थाको पृष्ठभूमि पनि विवाद रहित भने छैन। 2077मा बाल सङ्गठनका पदाधिकारी नरेन्द्र डङ्गोल अवैध रूपमा बालबालिका विदेशीलाई दिएको आरोपमा पक्राउ परेपछि बनेको छानबिन समितिको प्रतिवेदनमा इन्दिरा राणाको संस्थाले पनि बच्चा मागेको उल्लेखनीय छ। समितिमा उच्च अधिकारी र विज्ञहरू सहभागिता थिए। प्रतिवेदनले पिए नेपाल र नेपाल बाल सङ्गठन बीचको सम्बन्ध, अभिभावकको अनुमति र अनियमितता बारे गम्भीर प्रश्न समेत उठाएको थियो। दर्शकवृन्द, उक्त घटनाले यति बेला राजनैतिक कोड वा प्रतिशोधको न्याय भन्ने प्रश्न खडा गरेको छ। यो विवाद केवल बाल अधिकार र मानव बेचबिखनको मुद्दा मात्र होइन। दर्शकवृन्द, सत्तारूढ गठबन्धनले इन्दिरालाई पदमुक्त गराएर संवैधानिक परिषदमा आफ्नो बहुमत सुनिश्चित गर्न खोजेको विश्लेषण पनि यति बेला गरिन्छ। प्रधानमन्त्री अल्पमतमा रहेकाले परिषद मार्फत हुने महत्त्वपूर्ण नियुक्तिमा लगातार अवरोध भइरहेका छन्। यसैबीच उपसभामुखलाई कमजोर पार्ने र उनीलाई चाहिँ गिराउन खोज्ने रणनीतिक रूपमा यो मुद्दा अघि सारिएको देखिन्छ। दर्शकवृन्द, यद्यपि प्रहरी अधिकारीहरू भन्छन् कानुन अनुसार अनुसन्धान गर्न पाउँछौँ, अहिलेसम्म उजुरी कुनै आएको छैन। सञ्चार माध्यममा आएका समाचारका आधारमा प्रारम्भिक सोधपुछ मात्रै भएको, प्रश्नहरू जसको जवाफ अझै पाइएका छैनन्। पढ्दैछन् भन्ने कहाँ, विद्यालयको नाम र आधिकारिक प्रमाण किन सार्वजनिक गरिएको छैन? अभिभावकको सहमति कस्तो थियो, मौखिक कि लिखित? राजनीतिक प्रतिशोध वा कानुनी आवश्यकता? यो खेल वास्तवमै बाल अधिकारको सुरक्षाका लागि हो कि सत्ता सन्तुलन कायम गर्न हो? दर्शक, यो विवादले देशकै बाल अधिकारको सवाललाई पुनः सतहमा पनि ल्याएको छ। नेपालमा बालबालिकाको नाममा हुने दान, उद्धार तथा विदेशी सम्बन्धित अनियमितता वर्षौंदेखि उजागर हुँदै पनि आएका छन्। तर जब यो मुद्दा एक उच्च पदस्थ व्यक्तिसँग जोडिन्छ, त्यसले न्यायभन्दा बढी राजनीति र प्रतिशोधको गन्ध ल्याउँछ। इन्दिरा राणा मगरमाथि लागेको आरोप गम्भीर छ। दर्शकवृन्द, मानव बेचबिखन जस्तो अपराध सजिलै व्यवस्था गर्न सकिँदैन। तर यसैबीच सत्ता र प्रतिपक्ष बीचको राजनीतिक खेलले घटनाको वास्तविकता धुम्म पार्ने खतरा बढेको देखिन्छ। बालबालिका पढ्छन् भन्ने सामान्य जवाफले प्रश्नहरूलाई शान्त पार्न सक्दैन। दर्शकवृन्द, अब देशले उत्तर खोजेको छ, साँच्चै न्याय हुनेछ वा यो पनि केवल राजनीतिक खेलमा परिणत हुनेछ? इन्दिरा राणा मगरले बालबालिकालाई आफ्नै संस्थामा ल्याएको विवरण पनि सार्वजनिक गरिएको छ। उनले भनेकी छन्, बालबालिकालाई पठाएको कारण आर्थिक सङ्कट र एडप्सन रोकिएको अवस्थामा सुरक्षित र गुणस्तरीय शिक्षा र स्वास्थ्य सुविधा सुनिश्चित गर्नु थियो। पछि जानकारी आयो कि त्यहाँ राम्रो सुविधा थियो। 2072 सालको भूकम्पले पहिलेको बालगृह बस्नका लागि असुरक्षित बनाइदिएपछि उनीहरूको अभिभावकको सहमति र कारागार प्रशासनको समन्वयमा मैले आफ्नै संस्थामा ल्याएर उद्धार गरेकी हुँ। बालबालिकाहरूले इन्दिरा राणालाई आफ्नै आमा भनेर सम्बोधन गर्ने गरेको पाइन्छ। उनीहरूले बताएका छन् कि हामीले यहाँ जन्म दिने आमा बुवा भन्दा पनि बढी शिक्षा, स्वास्थ्य र सुरक्षित वातावरण पाएका छौँ।